आफ्नै खेतको खाली रहेको खेतको दाउरा खाली जमिनमा उत्पादन भएको यो केरा हो। अब
पनि हामीले अर्ग्यानिक चिजहरू उत्पादन गर्छौँ। अब यो केरा भयो अनि मौरीको महदेखि लिएर हरेक कुराहरू हाम्रो यहाँ अर्ग्यानिक पाइन्छ। तपाईँहरूले चाहिँ यस्तो खाले केरा अर्ग्यानिक चिजहरू खोजिराख्नु भएको छ र पाउनु भएको छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अझ हामीसँग त यस्तो खाले केरा पुरानो त्यो हाम्रो बाउबाजेको पालामा हुने केराहरू यति ठुल्ठुलो केराहरू पनि पाउँछ। त्यो केराहरू
केराको बोटमै केरा पाकिसकेको छ यहाँनिर, अनि यतापट्टि पनि पाकेको छ अर्को घरी पनि यहाँनिर। आजको बिहानको सुरुवात यही अर्ग्यानिक केरा खाएर सुरु गर्नेछौँ। र यहाँनिर मौरीहरू रहेका छन् अनि यतापट्टि तोरीबारी यस्तो राम्रो देखिएको छ। यो केराको घरी काट्न जाँदैछु होइन। यहाँनिर केरा पाकेको छ, ठुलो छ केराको घरी, बन्चराले काट्नु पर्ने हो तर अब सानो हाँसी छ। अब पहिला पहिला चाहिँ केरा रुखमा पाकेको देख्यो भने ढुङ्गाले हान्नुपर्छ भन्थे। अहिले त अब हामीले केरालाई अब ढल्न लाग्यो, रुखमा नै पकाउँछौँ होइन। जम्मै केरा जति फुट्यो। तल यस्तो बाटो थियो होइन, यो बाटोमा आएर बजारियो।